हेलो नमस्ते सबैजनालाई, तपाईहरुलाई फेरि मेरो नयाँ भिडियोमा स्वागत छ। आज हामी न्युयोर्क सिटीदेखि बोस्टन चाहिँ हामी लगभग 200 माइल्स टाढा चाहिँ हामी नेपथ्यको चाहिँ कन्सर्ट हेर्न जाँदैछौँ। यो चाहिँ मेरो तेस्रोचोटि हो। अनि हामी चाहिँ 12 जना छौँ। हामी एउटा गाडीमा भर्खर कनेक्टिकट आइसकेका छौँ र हामी यहाँ चाहिँ खाजा खानालाई यहाँ दाइहरूसँग हामी यहाँ छौँ र हामी दुईवटा गाडीमा हुनाले एउटा गाडीमा आउँदै हुनुहुन्छ 7-8 जना होइन, हामी चाहिँ 4 जना चाहिँ हामी एउटा गाडीमा छौँ। आज चाहिँ हामी त्यहाँ गएर राति कन्सर्ट हेर्ने, बेलुका बोस्टन बसेर भोलि फर्किने हाम्रो प्रोग्राम छ। मैले यो इन्टायर यो टुरमा चाहिँ हाम्रो चाहिँ यात्रामा चाहिँ के के हुन्छ देखाउनेछु, हेर्दै गर्नुहोस्। अहिले चाहिँ म यो यहाँ यो भित्र चाहिँ गएर खाजा खानालाई चाहिँ हामी यहाँ यो चाहिँ सर्भिस प्लाजा भन्छ। यो चाहिँ ठ्याक्क हाइवेहरू तपाईँले देख्नुहुन्छ भने त्यहाँ चाहिँ हाइवे छ नि, हाइवेको साइडमा चाहिँ सर्भिस प्लाजाहरू बनाइरहेको हुन्छ। अनि त्यहाँ चाहिँ यो खाजाहरू खानालाई रेस्टरुमहरू युज गर्नलाई चाहिँ बनाइएको हुन्छ। अब हेर्दै जानुहोस् भित्र के के हुन्छ अनि हामी भोलिसम्म के के रमाइलो गर्छौँ हेर्नुहोस् है त। सुरु भइसक्यो एभोकाडो टोस्ट अनि यहाँ चाहिँ चिकन सुप छ। हाम्रो चाहिँ माधव दाई हो, यसको चाहिँ अर्डर सर्डर गरेँ। प्रकाश भाइ ठिक छ होइन त? हाम्रो दिलसिंह दाई हुनुहुन्छ यहाँ है। अब चाहिँ हाम्रो खाना सुरु हुँदैछ है। मेरो बिहानको खाजा खाइसकेपछि हामी फेरि आफ्नो निरन्तर यात्रामा लाग्यौँ र हामीले बाटोभरि सुन्दर हरियाली दृश्यहरू, ठुल्ठुला बाटाहरू हेर्दै नेपथ्यको गीतसँग रम्दै र झुम्दै हामी आफ्नो यात्रालाई निरन्तर दिइरहेका छौँ। हामी चाहिँ अहिले ठ्याक्क अहिले बोस्टन आइसकेका छौँ। यो बोस्टनमा चाहिँ अहिले हामी नेपाली इन्डियन रेस्टुरेन्टमा खाना खान आइपुगेका छौँ। यहाँ दाइ साथीहरू आइसक्यो। यो चाहिँ यहाँ बोस्टनको यो कुन कतापट्टि पर्छ होइन, हामी भर्खर यहाँ खाना खानालाई नेपाली रेस्टुरेन्ट आएको। लगभग 328 किलोमिटर भनौँ न, 205 माइल चाहिँ हामी यहाँ आइसक्यौँ। खास चाहिँ हामी नेपथ्य कन्सर्ट हेर्नको लागि आएका हौँ। मैले बेलुका कन्सर्टको रमाइलो पनि देखाउनेछु, नेपाली माहौल कस्तो हुन्छ चाहिँ यहाँ देखाउँदैछु। चाहिँ यहाँ खाना खानालाई चाहिँ आइरहेछौँ। चाहिँ न्युयोर्कदेखि चाहिँ बोस्टनसम्म चाहिँ भोकले रन्थ्यौँ नै अहिले हामी आइसक्यौँ। House of Tandoori Indian Nepali क्युजिनमा आइसकेको छौँ। यहाँ चाहिँ आज बफेट रहेछ। हामीले खसीको मासु अनि बिरयानी मिठो तरिकाले बनाएर खाँदैछौँ हामी अहिले। अहिले चाहिँ हामी हार्वर्ड युनिभर्सिटी चाहिँ घुम्दैछौँ र यहाँ चाहिँ रुखहरूले गर्दा धुवोहरूले गर्दा शीतल पनि भइरहेछ। त्यहाँ चाहिँ स्ट्याटुमा चाहिँ त्यो मूर्ति अगाडि चाहिँ फोटो खिच्नेको लाइन एकदम लाइन भइरहेको रहेछ र अनि वेट गर्नुपर्ने रहेछ फोटो खिच्नलाई। हार्वर्ड युनिभर्सिटी घुमघामपछि पनि केही हामीसँग समय बाँकी थियो। त्यसपछि लाग्यो बोस्टनको डाउन टाउन, जहाँ नजिकै चाइना टाउन रहेछ, त्यहाँ घुम्नलाई लाग्यो र एकछिन चाइना टाउन घुमेपछि हामी त्यसपछि चाहिँ फेरि कन्सर्ट हुने भेन्यूतिर आइपुग्यो।
कहाँको कौन छ बास्केटबल?
के छ भन्ने के छ?
एकदम फिलिङ फ्यान्टास्टिक है, रमाइलो भइरहेछ। Now we are on the queue.
उसको बाहिर गाह्रो।
के छ प्रेम दाइ?
हामी चाहिँ भेन्यूमा चाहिँ छिटिसकेका थिएनौँ, बाहिर बसेर आएका थियौँ र हामी ठ्याक्क भित्र पुग्दा चाहिँ लगभग लगभग 15 मिनटमा चाहिँ सो सुरु हुनेवाला थियो। र नेपथ्यको चाहिँ के हुन्छ भन्दा जहिले पनि टाइममै सुरु हुन्छ र उनीहरूको पर्फर्मेन्स टाइम चाहिँ ओन्ली 2 आवर्स हुन्छ होइन, 2 आवर्समा ट्याक्क सकिन्छ। अनि हल चाहिँ हाउसफुल थियो र अनि यहाँ मैले छोटो छोटो मात्रै क्लिपहरू राख्दैछु, किन भन्दाखेरि लङ भिडियो राख्यो भने चाहिँ कपिराइट लाग्छ म्युजिकबाट, नेपथ्यबाट। त्यो हुनाले चाहिँ छोटो छोटो भिडियो राख्नेछु, हेर्नु होला।
नेपथ्यको 2 घन्टाको कन्सर्ट सकिएपछि चाहिँ हामी सबैजना बाहिर निक्ल्यौँ र हल चाहिँ पुरै हाउसफुलै थियो र कतिजना चाहिँ बाहिर गेटमा चाहिँ टिकट सेल नभएको भने कतिजना फर्किनु भएको पनि थियो। यति टाढाबाट न्युयोर्कदेखि बोस्टनसम्म आएर आउँदा पनि हामीलाई चाहिँ यति टाढा आए जस्तो महसुस भएन, किन भन्दा यति धेरै रमाइलो भयो, नाच्न पाइयो, गाउन पाइयो होइन। नेपथ्यको भाइब्स चाहिँ छुट्टै हुन्छ होइन, त्यसले धेरै नै रमाइलो भयो।
चाहिँ दोस्रो दिन होइन, हामी बसेको होटलमा चाहिँ स्विमिङ पुल पनि थियो, तिनीहरूले यहाँ यता पछाडि देख्न सक्नुहुन्छ स्विमिङ पुलमा एकछिन आनन्द तरिकाले बिहान बिहानै भए पनि 9-10 बज्न लागिसक्यो, तर पनि समर टाइम छ नि त, त्यसलाई एकदम पौड्नलाई मजा भयो, स्विमिङ गर्नलाई मजा भयो चिसो पानीमा। त्यहाँपछि यता फेरि यो देख्न सक्नुहुन्छ, यता जाकुजी भन्छ, जाकुजी जतिमा हट वाटर हुन्छ। यो चाहिँ नेपालमा चाहिँ म्यागी तातो पानीमा गएर पौड्यो भने ज्यान दुख्थेन भने चाहिँ यो तातो पानीमा बस्यो भने केही ज्यान नदुख्ने पनि हुन्छ। समग्रमा हिजो आएको, हिजो यतै बस्यो, आज चाहिँ हिजो कन्सर्ट पनि हेऱ्यो, आज रमाइलो भइरहेको छ। हामी अब घुम्दै घुम्दै फर्किन्छौँ। अब म के के हुन्छ अपडेट गराउँछु है त।
त्यसपछि हामी आइयो कोरियन खाना खानलाई। कोरियन खाना चाहिँ मेरो चाहिँ एकदम फेभरेट खाना हो। अब चाहिँ है ल यहाँ कोरियन खाना खाने हुन्छ। अब यो खानापछि अब लगभग आजको नेपथ्य टुरहरू फिनिस हुन्छ। प्रकाश भाइ कस्तो भइरहेको छ?
एकदम बवाल दामी।
दाइ?
एकदम दामी बवाल।
कोरियन भुपु आर्मी होइन दाइ, कस्तो खाना आज दाइ कस्तो भइरहेछ?
It's wonderful.
रमाइलो भइरहेछ। हामी चाहिँ यहाँ अब कोरियन खानाहरू खाँदैछौँ, यो बार्बिक्यूहरू। लगभग हाम्रो यहाँपछि चाहिँ अनि लगभग नेपथ्य टुर चाहिँ यस वर्ष सकिन्छ है। हाम्रो टिभी दाइले चाहिँ हामीलाई है अब सामग्यपसाल काटेर खुवाउँदै हुनुहुन्छ, कोरियाको झल्का भन्दै हुनुहुन्छ दाइले टक्क है।
भुपु कोरियन आर्मी।
दाइ सोलमा बसेर राम्रो खाइयो भने त दाइ, तङ्देमुनमा 1942को गफ हुन्थ्यो नि है दाइ।
एकदम पुरै छोडा यार।
दाइ दाइ इन्जोय गरौँ है दाइ।
हजुर।
दाइलाई यो मासु काट्दाखेरि 1913को याद आयो अरे।
अहिले चाहिँ फाइनल्ली चाहिँ म घर आइपुगेको छु र बाटोमा घुम्दै घुम्दै होइन खाना खाना खाइयो अनि यति बेला चाहिँ भर्खर म घर आइपुगेको छु। जे होस् चाहिँ 2 दिनको ट्रिप चाहिँ एक दिन एक रात भनौँ न, ट्रिप चाहिँ एकदम रमाइलो भयो। अनि नेपथ्यको कन्सर्ट आफैमा पनि भव्य र शानदार हुन्छ अनि त्यसको चाहिँ साँची भएर रमाइलो गर्दाखेरि छुट्टै रमाइलो हुन्छ होइन। समग्र एकदम राम्रो रमाइलो भयो। तपाईँलाई पनि भिडियो क्लिप पनि देखाइसकेँ। Thank you so much for watching. भिडियोलाई हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। माया गरिदिनु होला, like comment share and subscribe गर्न नबिर्सिनु होला। तपाईँ हाम्रो भेट फेरि हाम्रो नयाँ भिडियोमा हुनेछ। Thank you so much for watching. Thank you.